अप्ठ्यारोमा परे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सत्तारूढ दल गठबन्धनमा मिलेन भागबण्डा, ठूला दल शक्तिशाली मन्त्रालय नछाड्ने, साना दल काम चलाउमा नमान्ने। उपेन्द्र यादवको रणनीतिक चालबाजीले प्रचण्डलाई तनाव। बाराको क्षेत्र नम्बर 2 को चुनावले अड्काउँदैछ हलो। सत्तारूढ दल गठबन्धनको बैठक आज पनि बस्दै मन्त्रालय भागभण्डाको विषयमा छलफल हुने। आसाम जाँदा भीम रावलसँग पासपोर्ट लिनु पर्दैन भन्दै नेकपा एमालेका नेता विष्णु पौडेलको कटाक्ष। रवि लामिछानेले प्रधानमन्त्रीको समय पाएनन्। अन्तत रवि लामिछाने सरकारमा सहभागी नहुने गरे संकेत। रवि लामिछाने प्रधानमन्त्री भएरै छाड्ने। मालदार र धेरै मन्त्रालय लिन खोज्दा भएन सहमति, ल्याइयो नयाँ प्रस्ताव। तनावमा प्रधानमन्त्री प्रचण्ड। देउबाले गरे निकै ठुलो खतरनाक घोषणा। सत्तारूढ दल गठबन्धनको बैठक आज बस्दै मन्त्रालय भागबण्डा नटुङ्गिएपछि मचियो निकै ठुलो हङ्गामा। मैले भूमि मिच्यो भन्दा प्रचण्ड र शेरबहादुर देउबा कुम्लो र कुटो बोकेर कुरा लगाउन भारत जान्छन् भन्दै केपी शर्मा ओलीको कटाक्ष। बारा 2 को चुनावले अड्काउँदैछ हलो। गठबन्धनमा मिलेन भागबण्डा, ठुला ठुला दल र शक्तिशाली मन्त्रालय नछाड्ने, साना दल काम चलाउ नमान्ने भएपछि सत्तारूढ दल गठबन्धन पनि भत्ताभुङ्ग हुँदै आसाम जाँदा भीम रावलसँग पर्मिसन लिनु नपर्ने भन्दै नेकपा एमालेका नेता विष्णु पौडेलले दिए खतरनाक चेतावनी। आसाम जाँदा भीम रावलसँग गरे यस्तो टक्कर। रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहालसँग पाएनन् समय र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू भटाभट एमाले छोड्न लागेपछि माधव कुमार नेपाल मर्नु कि बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपाली सँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धनमा भागबण्डा नमिलेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पद खुस्किने जस्तै देखिएको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूबीचमा मन्त्रालय भागबण्डा किचलो बढेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी साना ठुला गरी दलहरूलाई सहभागी गराउने मन्त्रालय भागभण्डाको तयारी गरे पनि सहमति जुट्न नसकेपछि प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका छन्। मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धन आबद्ध दलहरूको बैठकमा ठूला दलले शक्तिशाली मन्त्रालय दावी गर्ने र साना दलहरूले कामचलाउ मन्त्रालय नमान्ने अडान लिएपछि बैठक निष्कर्षविहीन टुङ्गिएको छ। ठूला दलले विकास र प्रभावशाली आयो मन्त्रालय नछाड्ने, साना दलले कामचलाउ मन्त्रालय नमान्ने भएपछि मन्त्रालयको नाममा कुरा मिल्न सकेको छैन। गठबन्धन आबद्ध दलका एक नेताले भने, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले भने बैठकमा कसले कुन मन्त्रालयले लिने भन्नेमा कुनै छलफल नभएको दावी गरेका थिए। बैठकमा ओभरअल विषयमा छलफल भएको छ, कसले कुन मन्त्रालय लिने भन्ने कुरा भएकै छैन, कसैबाट यो मन्त्रालय चाहियो भनेर दावी पनि भएको छैन। काङ्ग्रेस उपसभापति समेत रहेका खड्काले गठबन्धन बैठकपछि भनेका हुन्। स्रोतका अनुसार गठबन्धन बैठकमा नेपाली काङ्ग्रेसले अर्थ मन्त्रालयसहित रक्षा, स्वास्थ्य, उद्योग, कृषि, भौतिक, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ सहित प्रभावशाली मन्त्रालय दावी गरेको छ। यस्तै जनता समाजवादी पार्टीको पनि भौतिक सहित सहरी विकास र उद्योग मन्त्रालयमा दावी देखिएको छ भने नेकपा एकीकृत समाजवादी पार्टीको गृह मन्त्रालय सहितका शक्तिशाली मन्त्रालयमा दावी गरेको छ। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला अप्ठ्यारोमा परेको देखिएको छ। गठबन्धनमा भागबण्डा नमिलेपछि ठूला दल शक्तिशाली मन्त्रालय नछाड्ने र साना दल काम चलाउले नमान्ने भएपछि यति बेला आत्तिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नका लागि 3 दिनदेखि कोसिस गरिरहेका छन्। तर प्रधानमन्त्री अन्य कार्यक्रममा व्यस्त हुँदा भेट्ने समय नपाएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गुनासो गरेका छन्। अन्तत यो सँगै रवि लामिछाने सरकारमा जाने सम्भावना टरेको बुझिएको छ। मन्त्रिपरिषद विस्तार पूर्व गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डसँग रासपा सरकारमा सहभागी हुने नहुने र राहदानी मुद्दाको किनारा लगाउने विषयमा भेटेर कुराकानी गर्न खोजेको बताइएको छ। गृह मन्त्रालय पाए सरकारमा जान सक्ने अभिव्यक्ति दिइरहेका राष्ट्रिय स्वतन्त्र पदाधिकारीहरूले अन्य मन्त्रालय पाउँदा पनि गठबन्धन सरकारमा सामेल हुनुपर्ने मत राखेका छन्। आफूहरूको दावी गृह मन्त्रालय नै भएको महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले जनाएका छन्। सभापति रवि लामिछानेले केही दिनदेखि प्रचण्डलाई भेट्न खोजिरहेको बालुवाटार स्रोत निकटले जानकारी दिएको छ। प्रधानमन्त्री कानुनी सल्लाहकार समेत रहेका डाक्टर महाधिवक्ता डाक्टर दिनामणि पोखरेलको कार्यालयमा रवि लामिछानेको राहदानी मुद्दाको फाइल रहेको छ। उक्त मुद्दा सुल्झाउन पनि लामिछाने प्रचण्डसँग भेट्न खोजिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजावादी भन्दै मिटर ब्याजी पीडितहरूले ज्ञानेन्द्र शाहीलाई ऐक्यबद्धता जनाउन नदिएपछि झन्डै कुटपिट गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीलाई मिटर ब्याजी पीडितले राजावादी भएको भन्दै ऐक्यबद्धता जनाउन रोक गरेका छन्। दर्शकबिन नेकपा एमालेलाई बर्बाद पार्ने भनेर लागेका माधव कुमार नेपाल आफै बर्बाद हुन लागेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले भटाभट नेकपा एस छाडेर नेकपा एमालेमा जान थालेपछि माधव कुमार नेपाल धुरुक्कै रहेका छन्। 2078 सालको भदौमा नेकपा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी पार्टी बनाएका नेता माधव कुमार नेपाललाई नेकपा एसमा पनि सङ्कट देखा परेको छ। उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटी सदस्य चुडामणि जङ्गलीले पार्टीबाट राजीनामा दिइसकेका छन्। यो उनको लागि अत्यन्तै ठुलो झड्का लागेको हो। भटाभट नेताहरूले दर्शक महानुभावहरू नेकपा एमाले अर्थात् आफ्नो पुरानो पार्टीमा जाने भनेर लागिरहेका छन्। सार्वजनिक रूपमै उता रामकुमारी झाँक्रीले पनि अब नेकपा एमालेसँग मिल्नुको विकल्प नरहेको बताएकै छन्। हिजो समाजवादीले बोलाएको सचिवालय बैठकले उपाध्यक्ष नेउपाने र स्थायी कमिटी सदस्य जङ्गलीले दिएको राजीनामा स्वीकृत गरेको छ भने नेता मुकुन्द नेउपानेलाई साथ दिने स्पष्टीकरण सोधेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एस सङ्कटमा परेको छ। केही नेताहरूले भट्टाभट पार्टी छाड्न लागेका हुन्। दर्शक महानुभावहरू, एकीकृत समाजवादी पार्टीका तेस्रो वरीयतामा रहेका नेता मुकुन्द नेउपाने, पार्टी उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटी सदस्य चुडामणि जङ्गली लगायतका नेताहरूले एकीकृत समाजवादी पार्टी छोडेर पुनः एमालेमै फर्किने कसरतमा लागेका छन्। त्यसको लागि केदार नेउपाने र चुडामणि जङ्गलीले पार्टीबाट राजीनामा दिइसकेका छन्। हिजो समाजवादीले बोलाएको सचिवालयको बैठकले उपाध्यक्ष नेउपाने र स्थायी कमिटी सदस्य जङ्गलीले दिएको राजीनामा पनि स्वीकृत गरेको छ भने नेता मुकुन्द नेउपानेलाई साथ दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयले पनि झनै नेकपा यसमा सङ्कट सिर्जना गरिदिएको खबर प्राप्त भएको छ। दर्शकबिन, विरोधकै डरले हुन सक्छ नेकपा यसले उक्त निर्णय भने गोप्य राखेको छ। पार्टीमा नेता मुकुन्द नेउपाने लामो समयदेखि फरक मत राख्दै आएका नेता हुन् भने नेउपानेले पछिल्लो पटक माधव कुमार नेपालले राष्ट्रपति पद लिएर पार्टी एकता गर्ने प्रस्ताव समेत नमानेको भन्दै अध्यक्ष नेपाल इन्डो अमेरिकन एजेन्टमा पतन भएको आरोप समेत लगाएका छन्। उनले माधव कुमार नेपालबाट नेपालको कम्युनिस्ट र देशभक्तिको आन्दोलनको नेतृत्व नहुने समेत जिकिर गरेका छन्। विगत केही समयदेखि नेकपा यसमा नेता द्वय मुकुन्द नेउपाने, केदार नेउपाने, स्थायी कमिटी सदस्य चुडामणि जङ्गली, पार्टी सचिव रामकुमारी झाँक्री लगायतका नेताहरू नेकपा एमालेसँग पार्टी एकता गर्नुपर्ने पक्षमा रहेका छन्। तर अध्यक्ष नेपाल कुनै पनि हालतमा नेकपा एमालेसँग मिल्न नहुने पक्षमा रहेका छन्। पार्टीमा लामो समयदेखि चलिरहेको दुई धारले पार्टी गठनको छोटो अवधिमै नेकपा एसमा सङ्कट सिर्जना गर्दै नेकपा एमालेबाट फुट्नुको औचित्य नै पुरा नहुने त होइन भन्ने प्रश्न चिन्ह समेत खडा भएको छ। यो सँगै माधव कुमार नेपाल झस्किएका छन्। दर्शकबिन, यति बेला यसैबीच बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक जारी रहेको छ। मन्त्रालय भागभण्डाका विषयमा छलफल गर्न बालुवाटारमा सत्तारूढ दल गठबन्धन 10 दलको बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा केही बेर अघि सत्तारूढ दल गठबन्धनको बैठक सुरु भएको छ। हिजो साझा बसेको बैठकमा मन्त्रालय बाँडफाँड बाँडे सहमति जुट्न नसकेपछि सत्तारूढ दल गठबन्धनका दलहरूबीच पुनः आज बिहानैदेखि छलफल भइरहेको हो। सत्तारूढ दल 10 बीच मन्त्रालय बाँडफाँडमा कुरा मिल्न नसक्दा मन्त्रीपरिषद विस्तार हुन नसकेको अवस्था रहेको छ। हिजो छलफलमा नेपाली काङ्ग्रेसले 9, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादी पार्टीले 3-3 तथा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 2 मन्त्रालय दावी गरेका छन्। आजको बैठकमा हिजोको बैठकमा विस्तारित सरकारको साझा न्यूनतम कार्यक्रममा पनि छलफल हुने जानकारी प्राप्त भएको छ। बैठकमा 10 दलका शीर्ष नेताहरू सहभागी रहेका छन्। 10 दलीय गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टी समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धन र बाह्य शक्तिले नेकपा एमालेलाई कमजोर बनाउने प्रयास गरिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्।